बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिनमा परमेश्वर बोल्नुहुन्छ अनि उहाँको आवाजलाई कसरी सुन्ने भन्ने विषयमा परमेश्वरको वचनबाट थोरै कुरालाई हेर्न जाँदैछौँ। अनि आज तपाईँहरू हरेकको जीवनमा पनि एउटै कुरा प्रश्न छ होला, परमेश्वर हामीसँग बोल्नुहुन्छ तर हामीले कसरी सुन्ने, परमेश्वर हामीसँग बातचित गर्नुहुन्छ, हामीले कसरी जान्ने कि परमेश्वर मसँग बोल्दै हुनुहुन्छ भनेर। बाइबल धर्मशास्त्रमा तपाईँले पहिलो शमूएलको पुस्तक 3 अध्याय जसको 10 पदमा गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, बोल्नुहोस् हे परमेश्वर किनकि तपाईँको दासले सुन्दैछ। भन्नुको अर्थ परमेश्वर बोल्नुहुन्छ, परमेश्वर हामीसँग बातचित गर्न चाहनुहुन्छ अनि हामीले चाहिँ सुन्नको लागि आफूले आफूलाई तयार गर्नुपर्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। किनभने तपाईँ र मेरो जीवन चाहिँ दुर्बल छैन, हामी त बलवन्त, हामी त आशित, हामी त सामर्थ्य व्यक्तिहरू हौँ मेरो प्रिय मित्र। त्यसकारण तपाईँ र मेरो जीवनमा हरेक पल हरेक घडी परमेश्वर बातचित गर्नुहुन्छ, हामीलाई आशिष गर्नलाई तयार हुनुहुन्छ अनि हाम्रा सबै प्रकारका दुर्बलताबाट उहाँले हामीलाई विजय गर्नुहुन्छ भन्ने कुरा हामीले थाहा पाउन सक्दछौँ। अब परमेश्वर कसरी बोल्नुहुन्छ त भन्दै गर्दा नि पहिलो कुरा हामीले विचार हेर्ने हो भनेदेखि चाहिँ प्रार्थनामा परमेश्वर बोल्नुहुन्छ। अनि प्रार्थनामा मात्रै होइन मेरो प्रिय मित्र, परमेश्वर हाम्रो जीवनमा नि हरेक घडी हामीसित बातचित गर्दै गर्नुभएको हुन्छ। तर हामीले प्रार्थना गर्दै गर्दा चाहिँ त्यो प्रभुको बोलीलाई आवाजलाई सुन्न सक्दछौँ। किन त भन्दा धेरै पटक प्रार्थनामा आफ्ना कुराहरू परमेश्वरसँग राख्छौँ अनि परमेश्वरसँग चाहिँ हामी दुईतर्फी हामी चाहिँ संवाद गर्न नसकिरहेको हुन्छौँ। तर जब तपाईँ प्रार्थनामा गहिरोसँग जानुहुन्छ भनेदेखि चाहिँ तपाईँ परमेश्वरसँग दुईतर्फी बातचित पनि गर्न सक्नुहुन्छ। किनभने प्रार्थना भनेको चाहिँ तपाईँ प्रार्थनामा बोल्नु मात्रै होइन, प्रार्थनामा चाहिँ तपाईँ चुप्प रहेर पनि तपाईँ परमेश्वरसँग बातचित गर्न सक्नुहुन्छ। किनभने भजन सङ्ग्रह 46 अध्यायको 10 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, चुपचाप रहो र म नै परमप्रभु हुँ भनी जान भनेर लेखेको छ। जब तपाईँ प्रार्थना गर्न जानुहुन्छ नि, प्रार्थनामा जब तपाईँ चुपचाप रहेर परमेश्वरको आवाज सुन्नलाई तयार हुनुहुन्छ भने त्यो घडी पनि तपाईँको परमेश्वर तपाईँसँग बातचित गर्नुहुन्छ, उहाँ तपाईँसँग बोल्नुहुन्छ भन्ने कुरालाई हामीले यहाँनिर देख्न सक्दछौँ। जसरी यूहन्नाको पुस्तक 10 अध्याय जसको 27 पदमा तपाईँले हेर्नु भने यसरी लेखेको छ, मेरो भेडाले मेरो आवाजलाई सुन्छन् र म तिनीहरूलाई चिन्छु र तिनीहरू मेरो पछि लाग्छन् भनेर लेखेको छ। यसको अर्थ के हो त भन्दा नि उहाँको भेडाले उहाँको आवाजलाई सुन्छ, उहाँको भेडाले गोठालोको आवाजलाई सुन्छ। अनि तपाईँ र म चाहिँ उहाँका भेडाहरू हौँ भनेदेखि चाहिँ उहाँ हाम्रो गोठालो हुनुहुन्छ भनेदेखि चाहिँ हाम्रो र उहाँको बिचमा चाहिँ मध्यस्थ हुन्छ अनि उहाँले हाम्रो आवाजलाई र हामीले उहाँको आवाजलाई सुन्न सक्छौँ मेरो प्रिय मित्र। त्यसकारण आजको दिन तपाईँको जीवन बदल्नको लागि तपाईँले आफ्नो परमेश्वरको आवाजलाई, तपाईँले आफ्नो गोठालोको आवाजलाई सुन्नु चाहिँ बाइबलले एउटा शिक्षा हो भन्ने कुरालाई सिकाउनुहुन्छ। जस्तै उदाहरणमा हामी हेर्छौँ भनेदेखि चाहिँ बालक सामुएलको जीवनलाई तपाईँले हेर्नुभयो भने सानो बालकले जब मन्दिरमा परमप्रभु त्यहाँनिर सामुएलसँग बोल्नुभएको कुरा हामीले देख्न सक्दछौँ। तर सामुएलले के भन्दा पहिला बोलेको कुरालाई बुझेनन्, को बोलेको बोलेको उनले थाहा नै पाएनन्। त्यसै गरी नै तपाईँ र मेरो जीवनमा परमेश्वर त बोलिरहनु भएको हुन्छ, परमेश्वर त हामीसित बातचित गरिरहनु भएको हुन्छ, तर के त हामी चाहिँ बुझ्दैनौँ कि परमेश्वर मसँग बोल्नु भएको हो या संसारको कुरा बोल्दैछ। आज धेरैवटा विश्वासीको जीवनमा समस्या यही नै भएको छ, परमेश्वर कसरी बोल्नुहुन्छ, परमेश्वरको आवाजलाई कसरी सुन्ने भन्ने हामीसँग धेरै प्रश्न हुन्छ, तर परमेश्वर बोलेको हामीले थाहा नै पाउँदैनौँ, जसरी शमूएलले बुझेनन्। त्यसकारण मेरो प्रिय मित्र, पहिलो सामुएल 3 अध्यायमा तपाईँले जानुभयो भने यो कुरालाई देख्नुहुन्छ कि बालक सामुएलसँग परमेश्वर बोल्नुभयो। हो, आज तपाईँ विश्वासमा बालक हुनुहुन्छ होला, तपाईँसँग कतिवटा कुरा शिक्षा नहोला, ज्ञान नहोला, तपाईँ असल प्रकारले परमेश्वरको वचनहरू र परमेश्वरका आत्मिक कुरालाई बुझ्न सक्नुहुन्न होला, तर बालक सामुएलसँग बोल्न सक्ने परमेश्वर तपाईँसँग पनि बोल्नुहुन्छ अनि तपाईँलाई पनि परमेश्वरले आफ्नो के भन्छ मार्गदर्शन गर्नुहुन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। दोस्रो कुरा तपाईँले हेर्नुहुन्छ भने चाहिँ परमेश्वर चाहिँ मुख्य रूपमा बाइबलद्वारा बोल्नुहुन्छ भन्ने बाइबलले सिकाएको छ। सबैभन्दा ठुलो कुरा चाहिँ यही नै हो। धेरैपल्ट विश्वासीहरू यदि परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ भनेदेखि तपाईँले परमेश्वरको आवाज सुन्नको लागि चाहिँ अगमबाणी, दर्शन र त्यो अरू कुराहरूलाई पर्खिरहनु भन्दा पनि तपाईँ जति धेरै बाइबल अध्ययन गर्नुहुन्छ, जति धेरै तपाईँ बाइबल पढ्नुहुन्छ, बाइबलद्वारा तपाईँको परमेश्वर तपाईँसँग बातचित गर्दै हुनुहुन्छ। किनभने यो चाहिँ सबैभन्दा सत्य हो। कतिपल्ट हामीले अरू कुराहरूमा प्रभु बोलेको हामी नबुझौँला, हामीले ठिकसँग त्यसलाई प्रस्ट्याउन नसकौँला, तर बाइबल पढ्दै गर्दा जब परमप्रभु बोल्नुहुन्छ भनेदेखि यसलाई प्रस्ट्याउन एकदम सजिलो हुन्छ अनि यसमा चाहिँ तपाईँलाई के भन्नुभएको छ सबै कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 119 को 105 अध्यायमा तपाईँ जानुभयो भने यसरी लेखेको छ, तपाईँको वचन मेरो पाउको निम्ति बत्ती र मेरो मार्गको निम्ति ज्योति हो भनेर लेखेको छ। अनि यसबाट के बुझ्न सक्छौँ त भन्दा नि परमेश्वरको वचन नि हामीलाई हिँड्न पनि सिकाउनुहुन्छ, हामीलाई उज्यालो पनि दिनुहुन्छ, हामी कहाँ जानुपर्ने, के गर्नुपर्ने, कसरी जिउनुपर्ने सबै कुरा उहाँले देखाउनुहुन्छ। नि किन बत्ती भनेको त भन्दा नि अन्धकारमा चाहिँ कसैले के पनि देख्दैन, तर बत्ती भएको बेलामा के सबै कुरा देख्छ। अनि त्यसै गरी नै तपाईँ र मेरो जीवनमा नि हामी यदि परमेश्वरको मार्गदर्शनमा, उहाँको अगुवाईमा हिँड्छौँ भनेदेखि हामी सबै कुरा देख्छौँ, हामी सबै कुरा बुझ्छौँ। त्यसै गरी नै दोस्रो तिमोथी 3 अध्यायको 16 तपाईँले हेर्नु भने यसरी लेखेको छ, सबै धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो भनेर भनिएको छ। अनि यसको अर्थ चाहिँ के हो त भन्दा धर्मशास्त्र चाहिँ परमेश्वरको प्रेरणा हो, परमेश्वरको वचन चाहिँ परमेश्वरको प्रेरणा हो। अनि यो चाहिँ परमप्रभुको आवाज हो मेरो प्रिय मित्र। जब ख्रीष्ट तपाईँ र मेरो बिचमा हुनुहुँदै गर्दाखेरि जब येशूलाई शैतानले परीक्षा लिएको थियो, येशूले के गर्नुभएको थियो? वचनमा यसरी लेखिएको छ भनेर भन्नुभएको थियो। यसरी परमेश्वर पिताले यसरी लेख्नु भएको छ, यसरी बोल्नु भएको छ भन्ने कुरा हुन्छ नि। त्यसै गरी नै जति धेरै तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ त्यति नै धेरै तपाईँ परमेश्वरको आवाजलाई पनि सुन्न सक्नुहुन्छ भन्ने कुरा बाइबल धर्मशास्त्रमा लेखेको हामीले थाहा पाउँदछौँ। तेस्रो कुरा तपाईँले हेर्नुहुन्छ भने चाहिँ पवित्र आत्मा हाम्रो आत्माभित्रबाट हामीलाई मार्गदर्शन गर्दै पनि हामीसँग बोल्नुहुन्छ मेरो प्रिय मित्र। बाइबलमा परमेश्वरले आफ्ना सन्तानलाई पवित्र आत्माद्वारा सही बाटोमा डोर्याउनुहुन्छ भन्ने कुरा पनि हामीले थाहा गर्न सक्दछौँ। जब तपाईँ पवित्र आत्माको अगुवाईमा जिउनुहुन्छ भने तपाईँ कहिले पनि गलत हुँदैन, तपाईँ कहिले पनि गलत बाटोमा जाँदैन। तर धेरैपल्ट मानिसहरू चाहिँ पवित्र आत्माको अगुवाईमा भनेर आफ्नै इच्छा, आफ्नै योजना र आफ्नै उद्देश्यमा जिउँदै गरेका हुन्छन्। यो चाहिँ कहिले पनि सफल हुँदैन भन्ने बाइबलले सिकाउँछ। जब तपाईँले यूहन्नाको पुस्तक 16 अध्याय जसको 13 पदमा जानु भने यसरी लेखेको छ, जब सत्यको आत्मा आउनुहुनेछ उहाँले तिमीलाई सबै सत्यतामा डोर्याउनुहुनेछ भन्ने कुरा लेखेको छ। भन्नुको अर्थ सत्यको आत्माले चाहिँ हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। अब हामी चाहिँ सत्यको आत्मालाई हाम्रो जीवनमा काम गर्न दिने कि नदिने, सत्यको आत्मालाई हाम्रो जीवनमा आउन दिने कि नदिने, त्यो मुख्य कुरा हो। यदि तपाईँ दिनुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई सत्यको आत्माले डोर्याउनुहुन्छ। त्यसै गरी नै रोमीको पुस्तक 8 अध्याय जसको 14 पदमा गएर तपाईँले हेर्नु यसरी लेखेको छ, जतिजना परमेश्वरका आत्माद्वारा डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन् भनेर पनि लेखेको छ। भन्नुको अर्थ पवित्र आत्माद्वारा डोर्याएका, पवित्र आत्माद्वारा बोल्याइएकाहरू चाहिँ साँच्चै उहाँका सन्तानहरू हुन्, उहाँका सन्तानले उहाँको आवाजलाई सुन्छन्। त्यसकारण तपाईँले परमेश्वरको आवाज सुन्नको लागि चाहिँ आफूले आफूलाई पवित्र आत्माको उपस्थितिमा जानको लागि तयार गर्नुपर्ने हुन्छ। अनि अब पवित्र आत्माको उपस्थितिमा कसरी जाने त भन्दा नि पवित्र आत्मा चाहिँ पवित्र हुनुहुन्छ अनि हामी पनि पवित्रतामा जिउन सिक्नुपर्छ। पवित्र आत्मा चाहिँ सत्य हुनुपर्छ, हामी पनि सत्यमा जिउन सिक्नुपर्छ। जब तपाईँ सत्यमा जिउनुहुन्छ, जब तपाईँ पवित्र जीवन जिउनुहुन्छ, तपाईँले परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्छ भन्ने कुरा हामी बाइबलबाट हेर्न सक्दछौँ। र बाइबलमा तपाईँले उदाहरण पनि हेर्न सक्नुहुन्छ। जब फिलिपीको पुस्तक 8 अध्यायको 29 पदमा जानुभयो भनेदेखि चाहिँ फिलिपलाई नि पवित्र आत्माले इथियोपियाली अधिकारी कहाँ चाहिँ जानको लागि निर्देशन गरेको कुरा हामी देख्न पाउँदछौँ। त्यसै गरी नै तपाईँ र मेरो जीवनमा नि परमेश्वरले निर्देशन गर्न सक्नुहुन्छ, मार्गदर्शन गर्न सक्नुहुन्छ। तर अब हामीले के गर्नु पर्यो? हामीले चाहिँ एउटै कुरा, हामीले सत्य परमेश्वरमा आफ्नो जीवनलाई अर्पण गर्नु पर्यो। पवित्र आत्माको निर्देशनमा चाहिँ हामी जिउन सुरु गर्नु पर्यो। अब पवित्र आत्माको निर्देशन कसरी आउँछ त भन्दा पवित्र आत्माको निर्देशन चाहिँ शान्तिमा आउँछ, सत्यमा आउँछ अनि आज्ञाकारितामा आउँछ भनेर बाइबलले सिकाउँछ। अब हामी शान्तिमा पनि छैनौँ, सत्यमा पनि छैनौँ, आज्ञाकारितामा पनि छैनौँ र पनि हामी भन्छौँ कि पवित्र आत्मा मसँग बोल्नुहुन्छ भन्नुहुन्छ भने त्यो चाहिँ गलत हो मेरो प्रिय मित्र। कहिले पनि झुटाहरूसँग, अपवित्रहरूसँग सत्यका आत्मा बोल्नुहुन्न, उहाँले बातचित गर्नुहुन्न मेरो प्रिय मित्र। किनभने परमेश्वरले भन्नुभएको छ, म पवित्र छु, तिमीहरू पनि पवित्र हुनुपर्छ। त्यसकारण तपाईँको जीवन नबदलेसम्म, तपाईँको परिस्थिति नबदलेसम्म नि तपाईँको परमेश्वर तपाईँसँग बोल्नुहुन्न। त्यसकारण हामीले तीनवटा कुरालाई यहाँनिर हेरेका छौँ कि परमेश्वर हाम्रो जीवनमा कसरी बोल्नुहुन्छ। पहिलो कुरा प्रार्थनाद्वारा, दोस्रो कुरा वचनद्वारा अनि तेस्रो कुरा चाहिँ पवित्र आत्माद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ। चौथो कुरालाई हामीले हेर्छौँ भनेदेखि चाहिँ आज्ञाकारी हृदयले परमेश्वरको आवाजलाई प्रष्टसँग बुझ्छ भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। जबसम्म तपाईँ आज्ञाकारी हुनुहुन्न नि तपाईँले परमेश्वरको आवाज बुझ्नै सक्दैन। त्यो चाहिँ तोते जस्तै लाग्छ, रिमरिम जस्तो मात्रै लाग्छ। किनभने संसारमा भएका सबैसँग प्रभु बोल्नुहुन्छ नि त, सबैलाई परमेश्वरले अगुवाई गर्दै हुनुहुन्छ, तर सबैले किन बुझ्दैनन् त भन्दा नि सबैजनाले चाहिँ के भन्नुहुन्छ, आज्ञाकारिताको जीवन जिउँदै हुँदैन। अटेरीमा जिउँछ, पापमा जिउँछ, घृणामा जिउँछ, लडाइँ र झगडामा जिउँछ, अनि कसरी उसले पवित्र आत्माको आवाजलाई सुन्न सक्छ? त्यसकारण मेरो प्रिय मित्र, अथवा परमेश्वरको आवाजलाई सुन्नको लागि नि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आज्ञाकारिता हो भन्ने बाइबलले लेखेको छ। परमेश्वरको आवाज सुन्ने मात्रै होइन, परमेश्वरको आज्ञालाई पालन गर्ने पनि हुनुपर्छ भनेर बाइबलले सिकाउँछ। जब तपाईँ यूहन्नाको पुस्तक 7 अध्याय जसको 17 पदमा जानु भने यसरी लेखेको छ, यदि कसैले उहाँको इच्छा पुरा गर्न चाहन्छ भने उसले यो शिक्षा परमेश्वर हो भनी जानोस् भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ यदि हामी परमेश्वरको इच्छालाई पुरा गर्न जान्छौँ भनेदेखि चाहिँ त्यो परमप्रभुबाटको हो। र पहिलो सामुएल 22:15मा, 15को 22मा पनि तपाईँले गएर हेर्नु भने त्यसरी नै लेखेको छ, परमेश्वरलाई चाहिँ बलिदानभन्दा आज्ञाकारिता मनपर्छ भनेर लेखेको छ। भन्नुको अर्थ हाम्रो परमेश्वर चाहिँ आज्ञाका बलिदानमा होइन, आज्ञाकारिता मन पराउनुहुन्छ। अनि तपाईँ र मेरो परमेश्वरले नै हामीलाई यसरी नै डोर्याउनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको शिक्षा चाहिँ के हो त भन्दा नि, आज्ञाकारी जीवनले नि परमेश्वरको आवाजलाई प्रष्टसँग सुन्न सक्छ र आज्ञाकारी जीवनले चाहिँ परमेश्वरको मार्गदर्शन पनि प्राप्त गर्छ भन्ने कुरालाई हामी थाहा गर्न सक्छौँ। त्यसकारण तपाईँ आज्ञाकारी हुनुहुन्छ भने मात्रै तपाईँले परमेश्वरको आवाज सुन्न सक्नुहुन्छ। अब यसबाट मैले तपाईँलाई दोस्याएको त होइन, तर तपाईँलाई मैले एउटा मार्गदर्शन दिन खोजेको। तपाईँले प्रभुको आवाज सुन्दै सुन्नु भएन, म सुन्दै सुन्दिनँ भन्नुहुन्छ भने कतै तपाईँको परमेश्वरको आज्ञाकारी त हुनुहुन्न कि, तपाईँ परमेश्वरको आज्ञा नमान्ने पो हुनुहुन्छ कि, अथवा परमेश्वरले भनेको भन्दा ठिक उल्टो पो गर्दै हुनुहुन्छ कि, एकचोटि आफूले आफूलाई विचार गर्नुहोस्। र अर्को पाँचौँ कुरा चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ दैनिक प्रार्थनामा परमेश्वरसँग समय बिताउँदै गर्दाखेरि चाहिँ तपाईँ परमेश्वरको आवाज सुन्न सक्ने बन्नुहुन्छ। अब हामी परमेश्वरको वचन पनि नपढ्ने, परमेश्वरसँग प्रार्थना पनि नगर्ने अनि परमेश्वरको आवाज सुन्न खोज्छौँ भनेदेखि चाहिँ त्यो अब मूर्खता नै हुन्छ होला, किनभने त्यसरी हुँदैन, सम्भव छैन। यो चाहिँ ठिलो छ, यो भन्छ नि, के भन्छ, एकै मिनटमा चाहिँ चाउचाउ उमालेर खाए जस्तो होइन। यो त परमेश्वरसँग जिउने जीवन हो। तपाईँले परमेश्वरसँग समय बिताउनु पर्यो, परमेश्वरसँग चाहिँ तपाईँ आफ्नो घनिष्ठता राख्नु पर्यो, आफ्नो कष्ट, आफ्नो समस्या, आफ्ना सबै कुरा तपाईँ जब परमेश्वरसँग राख्न थाल्नुहुन्छ, तब तपाईँ परमेश्वरसँग समय बिताउन थाल्नुहुन्छ नि, तपाईँको आवश्यकतालाई परमेश्वरले जान्नुहुन्छ र परमेश्वरले तपाईँका सबै कुरालाई सुन्नुहुन्छ भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। त्यसकारण पहिलो थेसलोनिकी 5:17 भन्छ नि, निरन्तर प्रार्थना गरिरह भनेको छ नि त। यसले के भन्न खोजेको त भन्दा, जब तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ नि, तपाईँको परमेश्वर तपाईँसँग बातचित गर्नुहुन्छ। तर हामी के छ, हाम्रो प्रार्थनामा मन छैन, हामीलाई प्रार्थना गर्नु मन पर्दैन, तर हामीलाई प्रभुको आवाज सुन्नु मनपर्छ। त्यो चाहिँ कहिले पनि पुरा हुन सक्दैन मेरो प्रिय मित्र। भजन सङ्ग्रह 3:5-3 पनि यसरी लेखेको छ, म तपाईँलाई पढ्छु, बिहानै म तपाईँको आवाजलाई सुन्छु भनेर लेखेको छ। भनेको हरेक बिहान उठ्ने बित्तिकै तपाईँ प्रार्थनामा बस्नुभयो भने यसले पनि तपाईँलाई प्रभुसँग जोडिनलाई अथवा प्रभुको उपस्थितिमा जानलाई तपाईँलाई सहायता गर्छ। बाइबलमा दानियलको जीवनीलाई हेर्नुभयो भने दानियल 6 अध्यायको 10 पदमा जानुभयो भने त्यहाँ पनि दानियलले के हुन्छ, दिनमा 3 पटक प्रार्थना गरेको हामी देख्न पाउँदछौँ। उनीहरूले के बताउँछ त भन्दा नि, यदि तपाईँ परमेश्वरको आवाज सुन्ने हो भनेदेखि चाहिँ तपाईँ दैनिक रूपमा प्रार्थनाको जीवन हुनुपर्छ। यदि तपाईँ प्रार्थनाको जीवन चाहिँ जिउनुहुन्न अनि तपाईँ प्रभुको आवाज सुन्नलाई खोज्दै हुनुहुन्छ भने यो चाहिँ अलिक असम्भव नहोला कि, यो अलिक असम्भव होला कि मेरो प्रिय मित्र। त्यसकारण आफूलाई बदल्न सुरु गर्नुहोस्। यो चाहिँ फेरि भनेको मतलब सबै पहिले बदलेका हुन्छन् भन्ने कुरा होइन। कुनै पनि पास्टर अगुवा पनि सुरुमै जान्ने भए हुँदैनन् कोही पनि, सबैजनाले बिस्तारै सिक्दै जाने हो। तपाईँ पनि सिक्दै हुनुहुन्छ भनेदेखि यदि तपाईँ परमेश्वरको आवाज सुन्ने हो भने पहिलो कुरा प्रार्थनाद्वारा, दोस्रो कुरा वचन अध्ययनद्वारा भने तेस्रो कुरा चाहिँ पवित्र आत्माको अगुवाईद्वारा। तर यी दुई तीनवटा कुरालाई तपाईँले आफ्नो जीवनमा पालन के हुन्छ पाउनको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, आज्ञाकारिताको जीवन जिउनु पर्यो भने नियमित प्रार्थनामा पनि तपाईँले समय बिताउनुपर्छ भन्ने कुरालाई बाइबलले सिकाउँछ। अन्तमा हामीले जान्नुपर्ने कुरा चाहिँ परमेश्वरको आवाज सुन्नको लागि प्रार्थनामा शान्त भएर सुन्न सिक्नु पर्यो। हामी धेरैपल्ट बोल्ने मात्र होइन, ए बोलेको बोले गर्दै गर्दा मात्रै प्रभुको आवाज सुनिँदैन। तपाईँ प्रार्थना गर्नुहोस्, शान्त मन भएर तपाईँ चुपचाप बस्नुहोस्, परमेश्वर तपाईँसँग बोल्न थाल्नुहुन्छ। नियमित रूपमा बाइबल अध्ययन गर्नुहोस्, यसले पनि तपाईँलाई पवित्र परमेश्वरको आवाज सुन्नको लागि तपाईँलाई तयार गर्छ। पवित्र आत्माको मार्गदर्शन अनुसार हिँड्न सुरु गर्नुहोस्, यसले पनि तपाईँलाई पवित्र आत्माको आवाज सुन्नलाई अथवा परमेश्वरको आवाज सुन्नलाई तयार गर्छ भनेदेखि आज्ञाकारी जीवनले पनि तपाईँलाई परमेश्वरको आवाज सुन्नको लागि तयार गर्छ र दैनिक र निरन्तर गरिने प्रार्थनाले पनि तपाईँलाई परमेश्वरको आवाज सुन्नलाई तयार गर्छ भनेर बाइबलले सिकाउँछ। जब यशैयाको पुस्तक 30 अध्यायको 21 पदमा तपाईँ जानुहुन्छ, यसरी लेखेको छ, तिम्रा कानहरूले तिम्रो पछिबाट यस्तो आवाज सुन्नेछन्, बाटो यही हो, यसैमा हिँड भन्ने कुरालाई। अनि यसबाट हामी के बुझ्न सक्छौँ त भन्दा नि, परमेश्वर बोल्नुहुन्छ, हाम्रो कानले नै सुन्नेछौँ कि परमेश्वर हामीसँग बातचित गर्दै गरेको। तर यसको लागि तपाईँ र मैले गर्नुपर्ने मुख्य कुरा चाहिँ आफूले आफूलाई तयार गर्नु पर्यो। हामी जहिले पनि अरूको विरोध गरेर, अरूको निन्दा गरेर हामी प्रभुको आवाज सुन्न सक्दैनौँ। तपाईँ क्षमामा जानु पर्यो, दयामा जानु पर्यो, अगुवाईमा जानु पर्यो, पवित्रतामा जानु पर्यो, तब तपाईँले विजय पाउनुहुन्छ। यदि तपाईँले विजय पाउनु भएन, यसरी विजय पाउनु भएन भने चाहिँ तपाईँ हार्नुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण मेरो प्रिय मित्र, यदि तपाईँले आफ्नो जीवनमा नि पापबाट विजय पाउनु भएन भने कहिले पनि परमेश्वरको आवाज सुन्न सक्नुहुन्न। पापलाई छोड्नु भएन भने तपाईँले कहिले पनि परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्न। त्यसकारण परमेश्वरको आवाज सुन्ने हो भनेदेखि तपाईँले पापदेखि टाढा हुनु पर्यो, परमेश्वरको महिमा र परमेश्वरको विजयमा जिउनु पर्यो। यसले तपाईँ मलाई सामर्थ्य र शक्तिशाली तुल्याउँदछ। त्यसकारण आउनुहोस् हामी छोटो प्रार्थना गरी यो समयलाई परमेश्वरको हातमा राखौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस् र हाम्रो सबै दुर्बलताबाट हामीलाई विजय गर्नुहोस् र हाम्रो जीवनलाई तपाईँ येशूको रगत र तपाईँको सामर्थ्यले भरिकन आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा भएको होस्। प्रभु हामी दुर्बल छौँ, तपाईँ होइन। त्यसकारण तपाईँको बलले, तपाईँको शक्तिले, तपाईँको अनुग्रहले काम गर्नुहोस् र हामी सबैलाई तपाईँको अनुग्रहबाट विजय र सामर्थ्य तुल्याउनुहोस्। प्रभु प्रभु परमेश्वर, हामी सबैजना तपाईँको आवाज सुन्नलाई तयार भएका छौँ, सुन्नलाई चाहन्छौँ, तर सुन्न नसक्नुको धेरैवटा कारणहरू छ। ती कारणहरू जान्न दिनुहोस् र ती कारणहरूलाई सुधार्नको लागि पवित्र आत्मा तपाईँ अगुवाई गरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। जतिजना नि यहाँनिर बिमारमा हुनुहुन्छ, दुर्बलतामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, उहाँहरू सबैले तपाईँले छुनुहोस् र उहाँहरूको जीवनबाट आफ्नो नाउँको महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी निराश नहौँ, हताश पनि नहौँ। तपाईँ सुन्नुहुन्छ, परमेश्वरको आवाज सुन्न सक्नुहुन्छ, तर तपाईँले आफ्नो जीवनमा केही कुरा सुधार्नुपर्ने हुनसक्छ, तपाईँले आफ्नो नियमहरूलाई बदल्नुपर्ने हुनसक्छ। अनि ती नियमहरूलाई बदल्नुहोस् र परमेश्वरको आवाज सुन्न र तपाईँ परमेश्वरको महिमामा खडा हुन सक्नुहुन्छ। मेरो प्रिय मित्र, यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो हजुरलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक र एक कमेन्ट गर्न नबिर्सिनुहोला। जब तपाईँ यो भिडियो अरू मानिसलाई सेयर गर्नुहुन्छ नि, तपाईँ आफ्नै घरको बेडमा बसिकन सुसमाचारको एउटा ठुलो काम गर्न सक्नुहुन्छ, सुसमाचारको मिसन पुरा गर्न सक्नुहुन्छ। त्यसकारण यसलाई धेरैभन्दा धेरै मानिसहरूसँग सेयर गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के कुराले तपाईँको हृदयलाई छोएको छ भन्ने कुरालाई कमेन्टमा लेख्न सक्नुहुन्छ भनेदेखि साँच्चै नै अब तपाईँलाई अर्को भिडियोमा कस्तो खालको प्रवचन सुन्नु मन परेको छ, के कुरा सिक्नु मन परेको छ, अनि त्यो कुरालाई पनि तपाईँले कमेन्टमा लेख्नुभयो भने हामी त्यसलाई अध्ययन गर्नेछौँ र अर्को सेसनहरूमा हामी यो विषयमा पनि चर्चा र छलफल गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।